पुरै ट्र्याक्टर फर्केर अब यहाँ ट्र्याक्टर लगाइरह है यहाँ। तिम्रो म भिडियो युट्युबमा हालिदिन्छु। यो चाहिँ सुदर्शन मुल्डन हो, उ बेलाको हाम्रो डन हो। तपाईँ देख्नुहोस्, सिम्ले गाउँको डन को भन्दाखेरि मुल्डन मामा हो। के थपियो? यस्तो गाह्रो हो नि। मामा उकालिदिनु फुत्तै। मुल्डन
ट्र्याक्टर जुरुको चल।
सुदर्शन चप्पल चोरलाई।
अरे कहना क्या चाहते हो?
रामकृष्ण दाइ, आज मेलो चाँडै सिधै जानुपर्छ है घर। मुल्डन फेरि एकचोटि भन न सुन। ल अब हाम्रो रोपाइ सुरु भइसक्यो। यता मुल्डन, यता रामकृष्ण दाइ, यता त म आफै भइहालेँ। म चाहिँ यहाँ कोदाली लिन जाँदैछु। कोदाली नपुगिरहेको, सबजनाले चाँदी लिएर आउनुपर्छ। कोदाली लिने मान्छे कोही न, बाटै छैन हेर्नु न। पुरै बाटो त घाँसै घाँसले छेकिएछ। अब चाहिँ हामी यहाँनिर एउटा सानो कटेरो छ, त्यो कटेरोमा गएर त्यहाँबाट चाँदी लिएर आउँछौँ। चाँदी चाहिँ भएको कोदाली लिएर आउँछौँ अनि हामी रोपाइ सुरु गर्छौँ। ल हेर्नुहोस्, यहाँभित्र चाहिँ कोदालो छ अरे, कोदाली। त्यहाँनिर गएर एउटा सानो के छ त्यो भित्र चाहिँ चाबी छ, त्यहाँ गएर फुत्त निकाल्नु भन्नुभएको। अब हेरौँ। हेर्न सक्नुहुन्छ यहाँ एरियाबाट चाहिँ पुरै देखिन्छ क्या। ल हेर्नुहोस्, यो त सुनकोशी खोला भनेको यही नै हो, जुन हाम्रो त्यहाँ नाम राखेको छ, यही खोलाको नाम हो, यो नाम हो यो सुनकोशी खोला। माथिदेखि आउँछ। यहाँ बिल्डिङहरू बनिरहेको, यो चाहिँ बुधेपा एरिया हो है, बुधेपा एरिया। र हेर्नुहोस्, यो सल्लिनी भन्ने यो एरिया भइहाल्यो। यता छ पुरै उसो यहाँ नि गाउँ छ, यो चाहिँ उता साइड भइहाल्यो। एकदम पुरै सुनसान डाँडाहरू छ क्या। ल हेर्नुहोस्। ल मामा राम्रोसँग रोपाइ गर्नुहोस्। ठिकै छ नि होइन? फाइनल्ली गाई चाहिँ पुरै ट्र्याक्टर फर्केर अब यहाँ आएर चाहिँ बिचरा मामा जति बुढो भयो नि ट्र्याक्टर खतरा जोत्नुहुन्छ। हाम्रो रोपाइ भइरह है। ल धान रोप्नु पनि थालिसक्यो। ल हेर्नुहोस्, बाउसी गरेर सिधै बाउसी उहाँ पुगिसक्यो, ट्र्याक्टर लाउँदैछ। हाम्रो रोपाइ चाहिँ भइरहेको छ है। दिदी कडा छ, कडा छ। मुला काना चुरोट सिमटी खतरा देख्ने हो। यहाँ चाहिँ हाम्रो चाहिँ रोपाइ भइरहेको छ। यो चाहिँ कोदाली हो, मैले अहिले पौसी गरिरहेको छु। यहाँ सक्नुहुनेछ, यहाँ चाहिँ अब यो गरेर रोपाइ हुन्छ। यहाँ माथितिर भइसक्यो। मुलन पोच देऊ है तिम्रो। मुलन के छ खबर? मामाजीले बरु खतरा जोतिराख्नु भएको छ। मामा ठिक छ नि? यहाँनिर चाहिँ रोपरहरू आउँदैछ। म माबाल ट्र्याक्टर जोतेर जोतिसक्यो, बाउसीले बाउसी हानिरहेको छ। गाइस तपाईँहरूलाई चाहिँ मैले आज विशेष रोपाइँहरू देखाइरहेको छु। तपाईँहरूले चाहिँ रोपाइँको हरेक क्लिपहरू पनि देख्नुभयो होला। सँगसँगै आज चाहिँ हाम्रो रोपाइँ, म चाहिँ अहिले गाउँमा छु, तपाईँहरूलाई थाहा छँदैछ। र मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला भन्ने पनि आशा गरेको छु। तपाईँले चाहिँ हेरिदिनु हुनेछ भने फुल्ली भरोसा छ, हेर्न सक्नुहुनेछ ब्याकग्राउन्डिङहरू। अब यहाँनिर चाहिँ पानी लगभग पुग्न लागिसक्यो क्या। अब सानो सानो पानीले नै धेरै हुन थाल्यो पानी। यहाँ हेर्नुहोस्, यो चाहिँ खोलाबाट लगाएको पानी हो। अब लगभग पानी छिटो बिग्रिन नचाहिला नचाहिला जस्तो पाराले हुन थाल्यो, देखिहाल्नु भयो। यहाँतिर चाहिँ रोपाइँ गरिसक्यो, फाँटै रोपाइँ गरिसक्यो। यो चाहिँ कसरी फाँट भन्छ, हेर्नुहोस्, यो चाहिँ अम्मटी खोला है। हेर्नुहोस् त, यो खोला चाहिँ एकदम ठुलो छ। अनि यहाँनिर माछा पालन पनि गरेको है। यो माथिको यो चाहिँ ट्राउट माछा पालन हो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ ट्राउट माछा पालन गरिरहेको छ, देखिहाल्नु भयो। तलतिर यो चाहिँ च्याउ खेती, च्याउ खेती पनि एकदम दामी छ, च्याउ खेती गरिरहेको छ। फाँटे हो यो चाहिँ, लाङ्गार चाहिँ फाँट भन्छ यो फाँटलाई चाहिँ। यहाँ पनि छ च्याउ खेती। यतिर मान्छेहरू बस्छन् पनि, यो रोडहरू भइहाल्यो। त्यो चाहिँ लाटो जाने, अनि त्यसपछि म्याक्सिमम् लाटोतिर अनि घोरथलीतिर यो साइड जान्छ, सल्लिनी साइडतिर जाने हो, देखिहाल्नु भयो। फाइनली गाई चाहिँ हाम्रो चाहिँ रोपाइ सिद्धिन सिद्धिन लागिसक्यो। रोपाले रोपेर त्यहाँ पुगिसक्यो, बाउसीहरूले उता फर्काएर पनि त्यहाँ आइसक्यो। अब भनेको हाम्रो लास्ट गरो चाहिँ एउटा गरो बाँकी छ, त्यसपछि त हाम्रो रोपाइ सिद्धिनै हाल्छ। अनि त्यसपछि त यसपालिको रोपाइँ सिद्धिन्छ। 2083 सालको रोपाइँ सिद्धियो। त्यसपछि हाम्रो 84 सालमा फेरि हामी प्रवेश गर्नेछौँ। सँगसँगै तपाईँहरूले चाहिँ हाम्रो मनोरञ्जन युट्युब भ्लगलाई विशेष माया गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु र विशेष सब्सक्राइब गरिदिनु। फाइनली गाइस हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो र खाजा खानलाई चाहिँ सब रेडी भइसक्यो। म चाहिँ अब यहाँ धारा पनि रहेछ नजिकै, त्यही भएर चाहिँ मुख धोइदिउँ भनेर हिँड्दैछु धारामा। मामा धारामा यो चाहिँ धारा पानी आउँदो रहेछ। ल हेर्नुहोस्, सँगसँगै यो चाहिँ कसरी फाँट हो। हाम्रो खाजा खान चाहिँ त्यहाँ रेडी भइरहेको, अब खाजा खान्छौँ हामीले। यो चाहिँ कसरी फाँट, मौसम एकदम दामी भयो। ओ my God, भएन
खिचिकन हो अहिले गाला रङ्गिन गरिदिन्छ मैले।
धान रोपेर सिद्धिन सिद्धिन लागेछ। अब हाम्रो रोपाइँ चाहिँ गरेर सिद्धाउन लागिसक्यो। हाम्रो रोपाइँ चाहिँ अब एउटा गरा हो, जोताइ लिएर आउँदै हुनुहुन्छ, केटाहरूले आली लाउँदैछ, आली लाउने बाउसे गर्ने सबै कामहरू भइरह। अब हाम्रो रोपाइँ सिद्धिन लागिसक्यो। हाम्रो मम्मी हाई हाई भन्नु मम्मी,
हाई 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 हाई। ल
बिस्तारै हिँड्नु, मल छर्न
मल छर्न आयो,
ल
मल छर्नु पर्यो।
ल मल छरेर आउनुहोस्। कागहरू पुरै किरा फट्याङ्ग्रा खान आहा। मम्मी मल छर्न गइसक्यो।
गाइस, हामीले चाहिँ आज रोपाइ पनि सक्सेस गऱ्यौँ र रोपाइ पनि राम्रो भयो। मौसमले एकदम दामी साथ दियो, पानीले पनि साथ दियो। सँगसँगै आजको रोपाइ चाहिँ पुरै कम्प्लिट भयो। तपाईँहरूले चाहिँ मनोरञ्जन युट्युब भ्लग विशेष हेरिदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट सब्सक्राइब गरिदिनु भयो, मनदेखि नै धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद, बाई।